कुटानी, पिसानी र पेलानीका लागि प्रयोग हुने ढिकी, जाँतो र कोलको संरक्षणमा धादिङका स्थानीयहरू जुट्न थालेका छन्। यसै क्रममा परिवर्तित समयसँगै धान कुट्नका लागि विद्युतीय मेसिन भित्रिएपछि विस्थापित हुँदै गएको ढिकीको जगेर्ना गरी यसको सुरुवात गरेका छन्। धान कुट्ने ढिकीलाई धादिङको दामगाडेका स्थानीयहरूले पुनर्स्थापित गराएका हुन्। उनीहरूले सामुदायिक रूपमा एक जोडी ढिकी निर्माण समेत गरेका छन्। अब मकै, कोदो र गहुँ लगायत अन्य गेडागुडी पिस्नका लागि प्रयोगमा आउने जाँतो र तेलीय पदार्थ पेल्नका लागि प्रयोग गरिने कोलको संरक्षणका लागि यसको निर्माण सुरु गर्ने जनाइएको छ। समाजको आधुनिक प्रविधितर्फ बढ्दो आकर्षण र सुविधाभोगी प्रविधि बढेपछि धान कुट्ने ढिकी, मकै पिस्ने जाँतो मात्र होइन, तेल पेल्ने कोल लगायतका रैथाने प्रविधिहरू लोप हुँदै गएको थियो। इतिहासमा मात्र सीमित यस्ता वस्तुहरूको संरक्षण र सम्वर्धन गरी भावी पिँढीलाई चिनाउनु पर्ने बुढापाकाहरूको भनाइ छ।
अहिले पछि सारा मेलहरू आयो, सुविधा आयो, ढिकीहरू ढिकी जाँदा लोप भएर अलि सासानो केही सत्यनारायण पूजाहरू लाउँदा पनि पिठो कुट्ने, चामल कुटेर पिठो बनाउने चाहिँ ढिकी पनि नभएर हामीले सामूहिक ढिकी बनाएको हो।
हामीलाई ढिकी नै चाहिन्छ, हाम्रो परम्परा, हाम्रो त अब जागिरै ढिकी र जाँतोमा हो।
गाउँघरमा कता कतै भेटिने यस्ता वस्तुहरू 72 सालको भूकम्पपछि ती रैथाने प्रविधि पुनर्निर्माणको प्राथमिकतामा नपरेपछि दामगाडेका स्थानीयहरूले यसको सुरुवात गरेको बताएका छन्। ढिकी, जाँतो र ओखलहरू चलाउँदा शारीरिक कसरत समेत हुने भएका कारण पनि मानव जीवनमा यो अत्यन्त महत्त्वपूर्ण भएको हो। ढिकीमा कुटेको चामल मिठो, पोसिलो र स्वास्थ्यका लागि फाइदाजनक हुनुको साथै धार्मिक दृष्टिकोणले समेत पवित्र मान्ने गरिन्छ। आफ्नो परम्परा, संस्कृति, पहिचान र रैथाने प्रविधिलाई जगेर्ना गर्नका लागि दामगाडेका स्थानीयहरूले वैदिक विधि अनुसार यसको सुरुवात गरेका थिए। शिव सिलवाल, नेपाल टेलिभिजन, दामगाडे, धादिङ।